नमस्कार। अनि दाजुभाइहरू अनि दिदीबहिनी आमा बुवाहरू, अनि म खिमराज प्युठानी अनि बोलिरहेको छु र हजुरको समक्षमा हरेक ठाउँको रमणीय स्थलहरू म देखिरहेको छु अनि मठ मन्दिरहरू पनि देखिरहेको छु, गाउँघरको दृश्यहरू पनि देखिरहेको छु। र आज म तपाईँको समक्ष अनि नौबनी गाउँपालिका लुङको लेखा तिरकुटी डाँडानेर म आइरहेको छु र यहाँ घुम्न आउँदाखेरि एकदम रमणीय लागिरहेछ। हेर्नुहोस्, यहाँ उचाइ जग्गामा यहाँ ठुला ठुलाहरू बोटबिरुवाहरू छन्, हराभरा बोटबिरुवाहरू छन्। अहिले यहाँ वसन्त ऋतुले अनि बर्खाको मौसममा एकदम वनपाखा पखेराहरू सुन्दरता पारिरहेका छन् र तपाईहरूलाई यहाँका दृश्यहरू म देखाउन लागिरहेको छु। हेर्नुहोस्, पारी पारी लेकमा कैराले पछौडी ओरिरहेका छन्। कैराले ढाकिरहेको पछौडी ओरेको जस्तो दृश्यहरू छन्। यहाँ वनपाखामा पशु पन्छीहरू, चरी पन्छीहरू आवाजले स्वरले करिरहेका छन् र एकदम स्वर्ग जस्तो आनन्द लैरहेको छ। अब म तपाईँको माझमा अरू दृश्यहरू देखाउन लागिरहेको छु। हेर्नुहोस्, अनेक तरहका झलकहरू म देखिरहेको छु। एकदम सुन्दरता देखिरहेछन्। मित्रहरू पनि आउनु भएको छ, मलाई चाहिँ सहयोग गर्नु भएको छ। हेर्नुहोस्, सुन्दरता पहाड उचाइ जग्गामा हामी आइरहेछौँ। अनि बर्खाको मौसम चलिरहेको छ, पानी पनि परिरहेको छ। अनि यहाँ अनेक तरहका पदिमूलहरू पनि पाइने गर्दछ। प्राचीन कालका बोट बिरुवाहरू पनि छन्। मित्रहरू पनि मसँग घुम्नु भएको छ। पानी परिरहेको छ। बर्खाको मौसममा एकदम डाँडा पाखा पखेराहरू कैराले ढाकिरहेको छ। वनपाखाहरू सुन्दरता देखिरहेछन्। साथीहरू, अनि पानी परिरहेको छ, हामी छाता ओढेर हामी अगाडि प्रवेश गरिरहेछौँ। अब अरू दृश्य हामी देखाउनेछौँ। यस लेकमा जुको लगाइरहेको छ, देख्नुहोस्, यति लाम्बा लाम्बा अनि जुकाहरू छन्। यहाँ एकजना भाइले जुका फाल्न लाग्नु भएको छ। जुकाले कति टोक्यो भाइ तपाईँहरूलाई?
मस्तै
मस्तै टोक्ने रहेछ होइन?
हजुर। यो घाम लागेको बेला फेरि उठ्दैन, जस्तै पानी परेन, पानी परेपछि हेर्नुहोस् न, टोक्यो भनेपछि असाध्यै चिलाउनेहरूले खटिरा हुने।
ए हजुर हजुर,
यो जुको फेरि अरू ठाउँ पाइँदैन, यो हाम्रो लेखाकाँठातिर।
ए हजुर हजुर।
यो हाम्रो नौबनी गाउँपालिका पर्छ। यहाँ पाती हाल्ने धुरी भन्ने जग्गा हो। यता उँधो जाने भने तुसाराको सिमाना, यतादेखि उँधो जाने भनेपछि लुङको सिमाना, यता उँधोतिर जाने उँधोतिर जाने। र यिनी ढुङ्गाको मूर्ति हो यो। यो ढुङ्गाको मूर्तिलाई पाती चढाएर उँधो र उँधो गर्ने, मान्छेलाई यात्रा गर्दा शुभ लाभ हुने भन्ने परिचलन हाम्रो यो देवी देवताहरूको पुर्खाको चलन। यसको पाती हाल्ने भनेर भन्ने, फुल चढाउने, उता उता गर्ने भनेपछि पुर्खादेखि गरिरहेको रिवाज आजसम्म पनि हामीहरू यतातिर तुसारा भयो, उतातिर दिहाल्न भयो, यतातिर झुङ्दी भयो, यतातिर जाने मान्छेले पाती चढाएर जाने र यता उँधोतिर बाहनेसम्म बाउदुलासम्म जाने यो मोटर बाटाको उसले गर्दाखेरि उँधोतिर मोटर बाटा भयो। यो ढुङ्गाहरूको सिला राखेको र पाती चलाउने चढाउने भन्ने यो हाम्रो परिचलनदेखि आया।
धन्यवाद हजुरलाई जानकारी बताउनु भयो। अनि हेर्दै जानुहोस्,
मन्दिर नपुग्नुको कारणले नै
पहाडका अनेक तरहका बोट बिरुवाहरू म देखिरहेको छु।
बिच्चा नि काठमाडौँको उसमा
आकाशमा
हो त्यस्तै।
त्यस्तै इँटा बिच्चा तल।
सहर गुर्गिरहेको छ। अनि यहाँ ठुला ठुला लाली गुराँस खर्सुका बुटाहरू देखिरहेका छन्। यहाँ सोभ्य र भव्यका बुटाहरू छन्। यहाँ दाँते ओखरका बुटाहरू पनि छन्। हेर्नुहोस् दाजुभाइ दिदीबहिनी आमा बुवाहरू।